पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाले लकडाउनबाट प्रभावित 2300 घर परिवारलाई राहत स्वरूप अत्यावश्यक खाद्यान्न सामग्री वितरण गर्ने तयारी गरेको छ। दैनिक ज्यालादारीमा काम गरी जीविकोपार्जन गर्न बाध्य परिवारका साथै गरिब र विपन्न समुदायलाई लक्षित गरी खाद्यान्न वितरणको तयारी गरिएको नगर प्रमुख नरेन्द्र कुमार गुप्ताले जानकारी दिनुभयो।
र लकडाउनको पिरियडमा फेरि धेरै जस्ता चाहिने हाम्रा आम नागरिक यस्ता पनि छन् जसले चाहिने आफ्नो जीविको टार्नलाई मुस्किल भइराखेको अवस्था छ, जसको कारणले गर्दा रामग्राम नगरपालिकाले राहत वितरण गर्ने जुन तयारी गरेका छौँ त्यसमा चाहिने 25 केजी चामल हामीले स्टिम मसिनो चामलको चाहिने व्यवस्था गरेका छौँ। 1 किलो दाल, 1 किलो नुन र 1 किलो तेल र आधा किलो चाहिने सोयाबिन र 2टा साबुन हामीले दिए। यो भयो भने केही हदसम्म हाम्रा चाहिने गरिब विपन्न नागरिकहरूलाई एउटा राहत हुन्छ र यो चरण यदि लम्बिएको अवस्था रह्यो भने फेरि पनि हामी राहत वितरण प्रक्रियालाई निरन्तरता दिँदै हामी आम नागरिकको दुःख सुखमा हामी सधैँ संलग्न भएर उहाँहरूको साथमा हामी उहाँहरूको दुःखको सहयात्री बन्नको लागि हामी प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ।
वितरण गरिने अत्यावश्यक सामग्रीहरूमा जिरा मसिनो चामल, दाल, नुन, तेल, सोयाबिन साथै साबुन रहेका छन्। राहत वितरणका लागि बनाइएको मापदण्ड अनुसार राहत पाउने समुदायलाई मात्र राहत वितरण गरिनेछ। यदि राहत प्राप्त गर्न अयोग्य व्यक्तिले समेत राहत लिएमा नियमअनुसार कारवाही गरिने नगर प्रमुख गुप्ताले बताउनुभयो।
विशेषतः यो लकडाउनको पिरियडमा जसले दैनिक ज्यालादारी मजदुरी गरेर आफ्नो चाहिने जीवन चलाउने जुन घर परिवार हुनुहुन्छ उहाँहरूले नै खास गरेर यो चाहिँ राहतमा लक्षित वर्गको रूपमा मापदण्डले तोकेको छ। जुन छ राहत वितरण चाहिने मापदण्ड 2076 जुन पारित गरेका छौँ, राहत लिन योग्य व्यक्तिले राहत लिन योग्य यदि राहत लिन योग्य यदि व्यक्ति नभएको व्यक्तिले चाहिँ राहत लिएको खण्डमा उसलाई प्रचलित कानुन अनुसार नै कारवाही हुनेछ भन्ने कुरा हामीले उल्लेख गरेका छौँ र राहत पाउन योग्य व्यक्ति जो छैन त्यसको लागि सिफारिस गर्ने व्यक्ति पनि कारवाहीको भागी हुनेछ भन्ने दुईटै कुरा हामीले राखेका छौँ। त्यो भएको कारणले गर्दा अब हामीले मूल्य रकम तोकेर कारवाही गर्नुभन्दा पनि प्रचलित कानुन ठुलो चाहिने सजाय हो भन्ने मलाई लाग्छ। यसमै व्यवस्था भएको कारणले गर्दा प्रचलित कानुन बमोजिम यो चाहिने त्यसको सजायको भागी चाहिँ हुन्छ। त्यसले पाउन योग्य मानिस छ त्यसले मात्र पाउनुपर्छ भन्ने फेरि पनि हाम्रो आग्रह छ।
विभिन्न स्थानमा राहत पाउन अयोग्य अथवा हुने खाने समुदायले समेत राहत लिने गरेको गुनासो आएपछि रामग्राम नगरपालिकाले यस क्षेत्रमा राहत वितरणलाई प्रभावकारी बनाउन यस्तो योजना बनाएको हो। यता रामग्राम नगरपालिकाले लकडाउनको अवधिमा सर्वसाधारणलाई परेको समस्यालाई मध्यनजर गर्दै तत्कालका लागि दैनिक रूपमा बिहान 11 बजेदेखि 1 बजेसम्म औषधि पसल र दैनिक उपभोग्य सामग्रीका पसलमा सामाजिक दूरी कायम गरी सञ्चालन गर्न दिएको छ। पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाले लकडाउनको अवधिमा सरकारले गरेको विभिन्न निर्णयको प्रभावकारी रूपमा कार्यान्वयन गर्दै आएको बताएको छ।